दर्शक महानुभावहरू, भोइस नेपालको यस बिग अपरेसनमा तपाईँलाई हार्दिक स्वागत छ। र हामी अहिले सिधा इराकबाट केही एक महिला चाहिँ आफ्नो वेदना पोखिरहेकी छिन् र जस्ताको त्यस्तै तपाईँलाई हामी प्रत्यक्ष लाइभ कुराकानी सुनाउन गइरहेका छौँ। पक्कै पनि हाम्रा महिला दिदीबहिनीहरू विदेशमा प्रवासमा कसरी पीडाले एकदमै ग्रसित छ, त्यो सरकार सम्बन्धित निकायहरूको ध्यान किन पुगिरहेको छैन, यो एकदमै गम्भीर विषय बनेको छ। र युवाको पीडा हो यो, उहाँको महिलाको पीडा हो, जस्ताको त्यस्तै अहिले पोखिरहेकी छन्। तपाईँलाई नमस्कार कार्यक्रममा।
नमस्ते दाइ।
तपाईँ इराकबाट होइन अहिले भर्खरै?
हजुर दाइ, म इराकबाट हो।
इराक कुन ठाउँमा हो?
म यो इराकको बगदाद भन्ने ठाउँमा यो जफरानियाबाट बोल्दैछु दाइ।
बगदाद भन्ने ठाउँबाट होइन, इराकको राजधानी।
हजुर, इराकको राजधानी यो बगदाद भन्ने ठाउँ।
कति तपाईँलाई कति महिना भयो, ठ्याक्कै त्यहाँ गएको?
दाइ, म जुलाई 9 तारिक आएको हो यहाँनिर। म यहाँनिर काम गर्नलाई जुलाई 9 तारिक आएको हो दाइ म यहाँनिर।
र तपाईँ अहिले रोइरहनु भएको छ र यो तपाईँको पीडालाई हामीले जस्ताको त्यस्तै यहाँ मिडिया मार्फत लाइभको रूपमा पनि प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई विश्वभरबाट एकसाथ हेरिराख्नु भएको छ। सम्बन्धित निकायका पक्षहरू, सम्बन्धित व्यक्तित्वहरू पनि हेरिराखेका छन् र उहाँहरूको ध्यान छिटै आकर्षित हो इराकतिर। र अहिले तपाईँलाई कुटपिट भइरहेको छ होइन इराकमा?
दाइ, यहाँनिर हामीलाई के अरे हामीलाई एउटा घरमा काम गर्नु भनेर लिएर आउँछ। यहाँनिर हामी 4-5 वटा घरमा काम गर्नुपर्छ। बाध्यताले पनि हामीले काम गरिरहेको छौँ। काम गरेर मात्र हुँदैन, खाना दाइ राम्रो पनि दिँदैन दाइ। यहाँनिर हामीलाई नसुत्नुको टाइम छ। आफ्नो एजेन्टलाई भन्यो भने एजेन्टले तँलाई भनेको छैन, जेसुकै गर भन्छ दाइ। कसरी चाहिँ के गर्दा अब म अगाडि बढेर म कसरी नेपाल आउन सक्छु? त्यति मात्रै हो, मलाई छिटो छिटो फर्किनु छ।
तपाईँ नेपाल आउन चाहनुहुन्छ होइन? हेलो हेलो, हजुर, तपाईँको हजुर हजुर, तपाईँ नेपाल आउन चाहनुहुन्छ होइन?
हजुर हजुर दाइ, हजुर
र अहिले तपाईँलाई त्यसरी त्यहाँ पुर्याउने मान्छेले सिधै तपाईँलाई इराकै भनेर पुर्यायो हो या त्योभन्दा अर्कै कन्ट्री भनेर तपाईँलाई पहिला भनेको थियो? के हो खास साँचो?
दाइ, साँचो कुरा के हो भने त्यसले पहिला सुरुमा दुबई भनेर लिएर आएको हो। लास्टमा दुबईमा हामी सेलेक्ट नभएपछि त्यसले हामीलाई यहाँनिर कुर्किस्तान भनेर पठाएको। कुर्किस्तानको हामीसँग भिसा पेपर अझै पनि छ दाइ, लुकाएर राखेको छौँ। यहाँ घरको मान्छेले भेट्यो भने च्यातिदिन्छ, लुकाएर राखिरहेको छौँ। कुर्किस्तानको भिसा हो। कुर्किस्तानमा जम्मा $4000 हामीलाई किन्दो रहेछ। त्यहाँनिर थोरै पैसा भयो भनेर तिनीहरूले खासै यो इराकको बगदाद भन्ने ठाउँमा $13,000 रहेछ दाइ। यहाँनिर हामीलाई धेरै दुःख, धेरै गाह्रो छ। म जस्तो अरू धेरै चेलीबेटी छ।
हजुर,
म यहाँ दुईवटा अफिस, मैले दुईवटा अफिस देखेको छु। दुईवटा अफिस, यहाँ दुईवटा अफिसमा धेरै केटीहरू छ दाइ, धेरै केटीहरू छ यहाँनिर। नेपाली पनि एजेन्ट छ, नेपाली एजेन्ट पनि सबै त्यस्तै हुँदो रहेछ। पैसाको लालचले नेपालीले नेपालीलाई बेच्दो रहेछ दाइ।
होइन, नेपाली एजेन्ट भन्नुभयो, नेपाली दलालहरू छन् त्यहाँ र उहाँहरूले तपाईँको पीडालाई सुनेर पनि नकारिदिनु भयो होइन?
दाइ हो अनि यहाँ सुन्नु न, म अफिसमा अस्ति एउटा घरमा धेरै गाह्रो भयो। मैले एक महिना काम गरेँ। त्यो अफिसमा गएँ, चेन्ज गरेँ, घर चेन्ज गरेँ। त्यसले मेरो शरीर किन टच गर्नु पर्ने, त्यसले मलाई।
र दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ वेस्ट नेपालको बिग अपरेसन र बिग अपरेसनमा तपाईँलाई स्वागत छ। र एक महिला इराकबाट आफ्नो वेदना जस्ताको त्यस्तै पोख्दैछन्। उनले नाम आफ्नो अहिले खुलाएकी छैनन्, तर हामी त्यसलाई गोप्य रूपमा पनि राखिरहेका छौँ। यो पीडा एक महिलाको मात्रै होइन, हजारौं लाखौं महिलाहरू अहिले प्रवासमा पीडाले ग्रसित छन्। महिला अधिकारका लागि काम गर्ने एजेन्टहरू, महिला अधिकारका लागि काम गर्ने एनजिओ आइएनजिओका महिला प्रतिनिधिहरू, सभासदहरू, नेतृत्वहरू कहाँ छन् अहिले? कुन नेपालमा महिला राष्ट्रपति छिन्, नेपालमा महिला सभासद छिन्, तर महिलाको हक र हितका लागि काम खोइ, काम गर्नु पर्दैन। र हामीले यो पीडा जसरी अहिले तपाईँलाई जस्ताको त्यस्तै इराकबाट उहाँले मसँग कल गर्नुभयो, दाई म एकदम पीडामा छु, रोइरहेकी छिन् उनले अघि मात्रै भन्नुभएको थियो। र मैले उहाँसँग कुराकानी गर्दाखेरि पनि म आफै रोएको छु। यो पीडा कसैको एक व्यक्तिको पीडा होइन। तपाईँ अहिले खाने बस्ने व्यवस्था कस्तो छ? तपाईँलाई पक्कै पनि तपाईँ बस्ने ठाउँमा पनि तपाईँलाई एकदमै तुच्छ व्यवहार गरिएको छ होइन?
दाइ मलाई यहाँनिर हरेक कुराले टर्चर दिइरहन्छ, मलाई भाषा आउँदैन, म नेपालको छोरी नेपाली हो म, मलाई कसरी अरबिक भाषा आउँछ, मलाई अरबी भाषा आउँदैन त किन आइस, तपाईँ यति पैसा तिरेर लिएर आएको भन्छ। खानालाई एक टाइम दिन्छ दाइ, तर एक टाइम दिन्छ, उनीहरूमा 4 घन्टा 5 घन्टा सुत्नु दिन्छ। मैले एजेन्टलाई मलाई यस्तो यस्तो भनिरहेको भने नि कामले कोही पनि मर्दैन, त्यो लगाइ काम गर भनेर मलाई चर्काउँछ।
हजुर, भनेपछि तपाईँलाई काम चाहिँ धेरै काम दिइएको छ होइन? जति तपाईँले सक्ने क्षमता भन्दा बढी लोड छ है तपाईँमाथि।
दाइ म माथि धेरै लोड छ, मेरो एउटा आँखा यो दाहिने आँखा र यो दाहिने पट्टिको हात धेरै चलाउनु मलाई धेरै गाह्रो भइरहेको छ। यही ठाउँमा आएर यस्तो भयो, मलाई यिनीहरूले सुई लगाइदियो, सुई लगाइदिएपछि यस्तो भएको मलाई।
हजुर
अनि के अरे म जस्तो अरू केटीहरूलाई पनि धेरैलाई अफिसमा बन्धक बनाएर राखेको छ, धेरैलाई कुट्छ दाइ। म अफिसमा अस्तिको अफिसबाट म यता आउँदाखेरि त्यो अफिसको बसले मलाई मेरो शरीरतिर झन्काउने कोसिस गर्यो, तेरो फोटो खिच्छु, यो घरको मालिकलाई बनाइदिनुपर्छ, तपाईँ किन आउँछ भनेर मलाई एकदम बोलाएर त्यस्तो गर्यो। अनि पहिलाको अफिसमा पनि मलाई बङ्गालीले त्यस्तो गर्नु खोज्यो दाइ, तर म मेरो मन डह्रो भयो, म डह्रो भयो, मैले हातहरू ढोका लाएर मैले लोबेटले यस्तो भित्रबाट चुक्ली थिएन, मैले लोबेटले ढकालेर म त्यही माथि बसेर मैले त्यो दिन रात काटेको छु दाइ। दिदी म त चेलीहरू अरू पनि बेचेको छ, धेरै गाह्रो छ।
हजुर। र तपाईँका शरीरभरि एकदमै घाउ घाउ छ, तपाईँले अघि पनि भन्नुभएको भएको थियो र अहिले पनि तपाईँलाई कुटिरहनु भएको छ होइन?
दाइ त्यस्तो यहाँको अरबीहरूले हाम्रो भाषा बुझ्दैन दाइ, यिनीहरूलाई पनि काटे रगत आउँछ, मलाई पनि काटे रगत आउँछ, तर यिनीहरूले नबुझ्दो रहेछ, मान्छेको पीडा मान्छे भएर नबुझ्दो रहेछ दाइ, नबुझ्दो रहेछ यिनीहरूले।
हजुर। तपाईँ हजुर। र अहिले तपाईँ एक्लै महिला हुनुहुन्छ या तपाईँ त्यो बस्ने घरमा चाहिँ अरू पनि छन् नेपाली?
दाइ यहाँनिर 5वटा घर छ, यहाँनिर म एउटाले काम गर्नुपर्छ, सबैमा कोही पनि छैन, मैले गर्नुपर्छ सबैमा काम, अरू कोही पनि छैन दाइ।
दिनमा कति घन्टा गर्नुहुन्छ काम?
दाइ म बिहान 7 बजे 6 बजे 6 बजे उठेकोदेखि बेलुका 12 बजे 1 बजेसम्म काम गर्छु। कहिले म दाइ रातभरि सुत्नु पाउँदिनँ, बिरामी हुन्छ यहाँको मान्छे, रातभरि हेर्नुपर्छ मैले नै। म पनि मान्छे हो, यिनीहरूले बुझ्नुपर्छ, 2-4 घन्टा रेस्ट दिँदा के हुन्छ यिनीहरूले मलाई।
हस् हजुर। हस्, तपाईँ यही मिडिया मार्फत तपाईँलाई हजारौँ लाखौँले हेर्छन्, यहाँ हेरिरहेछन् र के भन्न चाहनुहुन्छ, कसरी उद्धार गरियोस् र छिटै घर फर्कने इच्छा छ है तपाईँलाई?
दाइ मलाई जसरी भए पनि मेरो बुढी भए पनि आमाको अनुहार एकचोटि हेर्नु पाए हुन्थ्यो।
नरुनुहोस् होइन, नरुनुहोस्, एकदमै तपाईँलाई छिट्टै उद्धार गरिनेछ र एकदमै एकदमै तपाईँको आवाज हामीले यहाँ सम्बन्धित पक्षसम्म पुर्याइसक्यौँ र ती सम्बन्धित पक्षहरूसँग हामी सिधा म अहिले नै नेतृत्वहरूसँग लगायतका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछु। तपाईँ ढुक्क भएर बस्नुहोस् है।
दाइ दाइ सुन्नुहोस् न,
हजुर।
म के भन्छु भने जतिजना यो एजेन्टहरू छ तिनीहरूको लाइसेन्स होस् होइन, लाइसेन्स भएको यो तिनीहरूले राम्रोसँग यो चलाओस्, तिनीहरूले यदि नेपाली चेलीबेटीलाई नि विदेश पठाउन सक्छ भने राम्रो कम्पनीमा पठाओस्, तर यसरी घर घरको काममा नपठाओस्। तिनीहरूको पनि त श्रीमती होला, तिनीहरूको पनि त आमा होला, तिनीहरूको पनि छोरी होला, कसैले यसरी यस्तो ठाउँ ल्याएर फसाउँदाखेरि भोलिको दिनमा यसरी रुँदै फोन गर्दाखेरि तिनीहरूको आमा बाउको मन के होला, तिनीहरूले बुझ्छ तर बुझ्दैन तिनीहरूले।
हस्, म तपाईँसँग पछि कुरा गर्नेछु। अहिले तपाईँ एकदमै पीडामा हुनुहुन्छ, त्यो तपाईँको आवाज सबैले सुनिसक्नु भएको छ। पक्कै पनि तपाईँलाई छिट्टै उद्धार गरिनेछ है। तपाईँ ढुक्क भएर बस्नुहोस्।
दाइ हुन्छ।
हस्। र इराकबाट एक महिला आफ्नो वेदना जस्ताको त्यस्तै पोख्दैछिन् र तपाईँले सुनिसक्नुभयो, देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो भन्छौँ, त्यसको आभास अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ भने त्यो के लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुन्छ? प्रश्न यो जस्ताको त्यस्तै तिर्सिन गइरहेको छ।
र तपाईँलाई थाहा छ, देशमा पछिल्लो 10 वर्ष जनयुद्ध भयो, देशमा दुईवटा संविधान सभाले एक्सर्साइज गर्यो संविधान निर्माणका लागि। नेपालको संविधान 2072 पनि घोषणा भयो, तर महिला हक अधिकारका लागि ती मुद्दाहरू, ती बुदाहरू एकदमै लाइनबद्ध तरिकाले हामी पढ्न सक्छौँ, तर यहाँ इम्प्लिमेन्टेसनको पार्ट हो। र नेपालबाट दलालहरूले विदेशमा पठाउने ती महिलाहरूलाई नेपाल सरकारले किन राम्रोसँग वाच गर्दैन? एयरपोर्टबाट बाहिर जाने आफ्ना नागरिकहरूलाई वाच गर्न सक्दैन र बाहिर गइसकेका ती नागरिकहरू बाध्यात्मक अवस्थामा घर फर्किन चाहन्छन् भने उहाँहरूको उद्धारका लागि सरकार, सम्बन्धित पक्षहरू, दूतावास, तपाईँको एनआरएनए का ती सङ्गठनहरू, पार्टीका भातृ सङ्गठनहरू, तपाईँको यी एनजिओज, आइएनजिओजका महिला प्रतिनिधिहरू, सभासदहरू, महिला सभासदहरू, मन्त्रीहरू, राष्ट्रपतिहरू के टुलुटुल हेरेर बस्ने हो? देशको अवस्था यस्तो छ, देशका महिलाहरूको अवस्था यस्तो छ। हाम्रा ती दिदीबहिनीहरू हाम्रा होइनन्? हाम्रो आमालाई पीडा आउँछ भने हामी सहन सक्छौँ? हाम्रो बहिनीलाई पीडा आउँछ भने हामी सहन सक्छौँ? के ती जो बाहिर प्रवासमा पठाइएका बहिनीहरू, दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, उहाँहरू के हाम्रो नेपाली नागरिक होइन? र सम्बन्धित पक्षको ध्यान आकर्षित होस्, त्यही कामना गर्न चाहन्छु। तपाईँलाई वेस्ट नेपालको बिग अपरेसन कस्तो लाग्यो विथ यास्वी ताम्राकारसँगको? र हामीसँग यस्ता यस्ता करेन्ट मुद्दाहरू लिएर हामीलाई सम्पर्क गर्नुहोस्, हामी भण्डाफोर गर्छौँ र हामी हाम्रो मिडियाले तपाईँहरूको आवाजलाई सुन्नेछ, नजिकबाट ग्रहण गर्नेछ र जस्ताको त्यस्तै आफ्नो क्यामेरा मार्फत पोख्नेछ भन्दै म वेस्ट नेपालको प्रस्तुता यास्वी ताम्राकार बिदा चाहन्छु। दोस्रो प्रस्तुतिसहित म उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल, प्रवासबाट जय स्वाभिमान।